Bheri FM।
Radio Bheri FM 98.6 र 102.7 मेगाहर्ज।
विद्यालय भर्ना अभियान आजदेखि सुरु। विद्यालयमा विद्यार्थी टिकाउमा जोड दिनुपर्ने सरोकारवालाहरूको जोड। भर्ना अभियान बहिष्कार गर्ने शिक्षकहरूको चेतावनी।
चालु आर्थिक वर्षका लागि सुर्खेतमा 11 योजनाको स्रोत सुनिश्चित। भेरीगंगा नगरपालिका 2 स्थित छिन्चु खोलाको पक्की पुलको रोकिएको काम पुनः सुरु हुने।
जाजरकोटको पैंक केन्द्रबिन्दु भएर फेरि अर्को भूकम्पको धक्का।
र आईसीसी 19 वर्ष मुनिको एक दिवसीय विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालको लगातार दोस्रो जित।
हिमाल पहाड तराई जोड्छौं सबैलाई। बिहान 6:30 बजेको भेरी खबरबाट डिलु रावत र टेकराज केसीको नमस्कार। तपाई हामीलाई radiobheri.com.np, hampropatro.com mobile एप्लिकेसनका साथै दैलेखको रेडियो मातृभूमि, रेडियो हाम्रो समावेशी र जाजरकोटको रेडियो हाम्रो पाइलाबाट पनि सुनिरहनु भएको छ। अब खबर विस्तारमा। नयाँ शैक्षिक सत्र 2082 को विद्यालय भर्ना अभियान आजदेखि सुरु भएको छ। सबै बालबालिकाको विद्यालयमा सहभागिता, गुणस्तरीय शिक्षा प्राप्तिको सुनिश्चितता भन्ने नारासहित भर्ना अभियान सुरु गरिएको हो। सरकारले सबै अभिभावक तथा सरोकारवालाहरूलाई यो अभियान सफल पार्न आग्रह गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले नयाँ शैक्षिक सत्र विद्यार्थी भर्ना अभियान सफल पार्न सबैलाई आग्रह गरेको हो। मन्त्रालयले शैक्षिक सत्र 2082 अभियान सफल पार्न मन्त्री स्तरको निर्णयसहित सबै स्थानीय तह र शिक्षा विकास तथा समन्वय इकाइहरूलाई 7 बुँदे अनुरोधसहित भर्ना अभियानमा सहयोग गर्न आग्रह गरेको छ। विद्यालयको सेवा क्षेत्रभित्र बसोबास गर्ने विद्यालय उमेर समूहका कुनै पनि बालबालिका विद्यालय बाहिर नरहेको सुनिश्चित हुने गरी भर्ना अभियान सञ्चालन गर्न गराउन भनिएको छ। अहिले आधारभूत तहको खुद भर्ना दरमा सुधार आएको देखिए पनि विद्यार्थीहरूको टिकाउ दर बढाउन अझै मेहनत गर्नुपर्ने शिक्षाविदहरूले जोड दिएका छन्। यसैबीच शिक्षकहरूको आन्दोलन जारी छ। काठमाडौँ केन्द्रित आन्दोलन गरिरहेका शिक्षकहरूले भर्ना अभियानलाई बहिष्कार गर्ने चेतावनी दिएका छन्।
जाजरकोट जिल्लाको पैंकेन क्षेत्रलाई केन्द्रबिन्दु बनाएर दुई पटक भूकम्प गएको छ। पहिलो पटक 2082 साल वैशाख 1 गते राति 9:31 गएको थियो। यस्तै राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्रका अनुसार भूकम्पको स्थानीय परिणाम 4.1 म्याग्निच्युड मापन गरिएको छ। यसैगरी दोस्रो भूकम्प पनि गए राति 4 बजेर आज बिहान 4:53 गएको हो। केन्द्रका अनुसार यो भूकम्पको 4.4 मापन म्याग्निच्युडको रहेको बताइएको छ। लगातार दुई दिनमा गएको भूकम्पका कारण हालसम्म मानवीय वा भौतिक क्षतिको विवरण प्राप्त नभएको जनाइएको छ।
देशभर एक वर्षमा चट्याङ लागेर 78 जनाको मृत्यु भएको छ। 2081 सालको वैशाख 1 गतेदेखि चैत्र 29 गतेसम्मको अवधिमा देशभर 418वटा चट्याङका घटना भएकोमा 78 जनाको मृत्यु भएको र 309 जना घाइते भएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जनाएको छ। नेपालमा खास गरी प्री मनसुनको समयमा अर्थात् मध्य फागुनदेखि मध्य जेठसम्म चट्याङ पर्ने सम्भावना धेरै हुन्छ। आकाशमा बिजुली चम्केर गड्याङगुडुङ आवाजसहित पर्ने चट्याङले वर्षेनी ठूलो जनधनको क्षति पुर्याइरहेको पनि क्षति न्यूनीकरणका लागि पर्याप्त काम भने हुन सकेको छैन। बिजुली तथा विद्युतीय सामग्रीहरूको उपयोग बढेसँगै चट्याङबाट हुने मृत्यु र घाइतेको संख्या पनि बढिरहेको छ। अग्ला टावर र भवन, बिजुलीको खम्बा, रूख र पहाडको टाकुरामा चट्याङको जोखिम धेरै हुने विज्ञहरू बताउँछन्। चट्याङबाट जोगिन घर र भवनहरू बनाउँदा राम्ररी अर्थिङ गर्ने, आकाशमा गड्याङगुडुङ गर्न थालेमा टेलिभिजन, कम्प्युटर, फ्रिज, मोबाइल बन्द गर्ने लगायतका सावधानी अपनाउन विज्ञहरूले सुझाव दिएका छन्। चट्याङ परेको समयमा सुक्खा ठाउँमा बस्नुपर्ने उनीहरूको भनाइरहेको छ।
कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कणेलले नागरिकहरूलाई भरोसा दिलाउने गरी काम कारवाही गर्ने प्रतिबद्धता जनाउनु भएको छ। हिजो नयाँ वर्ष 2082 को शुभकामना सन्देश दिँदै कणेलले संविधान त प्राप्त प्रदेश संरचनालाई बलियो बनाउँदै लैजाने बताउनु भएको हो। सरकारप्रति नागरिकको भरोसा बढाउने गरी काम कारवाही अगाडि बढाउने पनि उहाँको भनाइ छ। चुनौतीहरूलाई आत्मसात गर्दै अवसरमा रूपान्तरण गर्ने संकल्पले कर्णाली प्रदेशलाई समृद्धिको यात्रामा अघि बढाउन प्रेरणा दिने पनि उहाँको भनाइ छ।
आर्थिक वर्ष 2081-82 का लागि सुर्खेतमा 11 योजनाको स्रोत सुनिश्चित गरिएको छ। भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रालयले 4 झोलुङ्गे पुल, 4 सडक, 2 सडक तथा 2 पुल र अन्य संरचना रहेको जनाएको छ। यस्तै दैलेखमा 2 मोटरेबल पुल, 8 झोलुङ्गे पुलको लागि बजेट सुनिश्चित गरिएको छ। मुगुमा 6वटा योजनाको मात्र स्रोत सुनिश्चित भएको छ। हुम्लामा 3, डोल्पामा 8, जाजरकोटमा 4, कालीकोटमा 3, सल्यानमा 7 र जुम्लामा 4 योजनाको बजेट सुनिश्चित गरिएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले कर्णालीमा 61 योजनाको स्रोत सुनिश्चित गरिएको बताउनु भएको छ। चालु आर्थिक वर्षमा ग्रामीण सडक सञ्जाल सुधार आयोजना अन्तर्गत सुर्खेतको दशरथपुर, जितेजिउवा, ढाडखेत, मटेला, धरमपोखरा सडकको काम सुरु भएको छ। मन्त्रालयका प्रवक्ता रमेश सुवेदीले राष्ट्रिय खेलकुद प्रतियोगितालाई लक्षित गरी वीरेन्द्रनगर स्थित रंगशाला वरिपरि सुर्खेत विमानस्थल जोड्ने लगायतका सडक कालोपत्रे गर्ने काम पूरा भएको बताउनुभयो। यस्तै भूकम्प प्रभावित जाजरकोट, रुकुम पश्चिम र सल्यानका क्षति भएका सार्वजनिक विद्यालय तथा स्वास्थ्य संस्थाहरूको पुनर्निर्माणका लागि 50 करोड रकम विनियोजन भएको छ। 62 विद्यालय र 18 स्वास्थ्य चौकी गरी कुल 80 संस्थाको पुनर्निर्माणको काम भएको मन्त्रालयले जनाएको छ।
सुर्खेतको भेरीगंगा नगरपालिका 2 स्थित छिन्चु खोलामा करिब एक वर्ष रोकिएको पक्की पुल निर्माणको काम अब सुरु हुने भएको छ। निर्माण पक्षले पैसा पाउने भएपछि पुल निर्माणको काम सुरु हुने भएको हो। पुल निर्माणको जिम्मा लिनुभएका निर्माण व्यवसायी शेरबहादुर बुढाले आफूले पाउनुपर्ने 2 करोड़ 59 लाख रकम पाएको भन्दै अब कामलाई निरन्तरता दिने बताउनु भएको छ। सडक डिभिजन कार्यालय सुर्खेतका कार्यालय प्रमुख इन्जिनियर खुमबहादुर भण्डारीले पनि आफूहरूले ठेकेदारले पाउनुपर्ने 2 करोड़ 59 लाख रकम भुक्तानी दिएको बताउनुभयो। उहाँले काम सुरु भएपछि असारसम्म संघीय सरकारबाट रकम विनियोजन हुने जानकारी आएको समेत बताउनु भएको छ। भेरीगंगा 1 र 2 जोड्ने 95 मिटर लम्बाइ रहेको यो पुल 17 करोड़ 72 लाखमा ठेक्का सम्झौता भएको थियो। कम्पनीले 15 फागुन 2079मा सम्झौता गरेर 2082 साल वैशाख 15 गतेभित्र कार्य सम्पन्न गर्नुपर्ने पुलको तोकिएको समय भए पनि बीचमा रोकिएकोले म्याद थप गर्ने तयारी भइरहेको छ। 2 वर्षमा पुलको भौतिक प्रगति भने करिब 30% मात्रै रहेको छ। निर्माण व्यवसायीले काम गरे बापतको रकम नपाएको भन्दै पुल निर्माणको काम रोकेका थिए।
भेरी खबरमा खबरहरूको सिलसिला जारी नै छ। अहिलेलाई यो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले विद्यालय भर्ना अभियान आजदेखि सुरु, विद्यालयमा विद्यार्थी टिकाउमा जोड दिनुपर्ने विज्ञहरूको सुझाव, शिक्षकहरूले भने भर्ना अभियानलाई बहिष्कार गर्ने चेतावनी लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। कालीकोटको पलाता गाउँपालिकाले कानूनको अवज्ञा सहित सर्वोच्च अदालतको आदेशलाई लत्याएको पाइएको छ। गाउँपालिकाको केन्द्र विवादमा अदालतले पुरानै ठाउँबाट सेवा दिने गरेको आदेश गाउँपालिकाले अवज्ञा गरेको छ। पलाता गाउँपालिकाको केन्द्र थिर्पुबाटै सेवा दिन 2081 साल माघ 2 गते सर्वोच्च अदालतले अल्पकालीन आदेश र माघ 28 गते आदेश गरेको थियो। आदेशको अवज्ञा गरी पलाता गाउँपालिकाले अहिले पनि नयाँ ठाउँ रानी बिसौनाबाटै पालिकाको काम कारवाही अगाडि बढाइरहेको जनाएको छ। पलाता गाउँपालिकाको केन्द्र थिर्पु हुने गरी 2073 साल चैत्र 27 गते नेपाल राजपत्रमा सूचना प्रकाशन गरी पलाता गाउँपालिकाले सेवा दिँदै आएकोमा 2081 साल मंसिर 18 गते राति 12 बजेर पुरानो केन्द्र रहेको थिर्पुबाट कार्यालयका कागजात, कुर्सी, टेबल चोरी गरेर नयाँ ठाउँमा रानी बिसौनामा लगिएको थियो। स्थानीय कर्णबहादुर बमले सर्वोच्च अदालतमा गरेको रिट दर्तालाई सर्वोच्चले तत्काल पुरानै केन्द्र रहेको थिर्पुबाटै सेवा प्रवाह गर्न भनी गरेको फैसलालाई पलाता गाउँपालिकाले कार्यान्वयन नगरेको बताउनुभयो। साबिकै ठाउँबाट सेवा प्रवाह गर्न अदालतले भनेकोमा गाउँपालिकाले बोर्ड नै हटाएर रानी बिसौनाबाट सेवा प्रवाह गरिरहेको छ। प्रमुख जिल्ला अधिकारी नारायण प्रसाद भट्टराईले सर्वोच्चले दिएको आदेश अवज्ञा गरेको आफूले पनि सूचना प्राप्त गरेको बताउनुभयो। जिल्ला प्रशासन कार्यालयले सर्वोच्चको उत्प्रेषण आदेश कार्यान्वयनका लागि पत्र पठाइसकेको र हालसम्म कार्यान्वयन नभएको उहाँको भनाइ छ।
रोल्पाको उत्तर पूर्वमा पर्ने उबा गाउँ अहिले पर्यटकीय गन्तव्यको रूपमा परिचित बन्दै गएको छ। थबाङ गाउँपालिकाको उबामा पर्ने जन्तरे, जलाकी, वाङखर्क, डाँडाखर्क र रिकुनबाङ पर्यटनको हिसाबले प्रमुख गन्तव्यको रूपमा चिनिन्छ। समुद्री सतहदेखि 3210 देखि 3520 मिटरको उचाइमा पर्ने पर्यटकीय क्षेत्रहरूको बेग्ला बेग्लै महत्व र विशेषताहरू रहेका छन्। जन्तरे र जलाकी बीचमा पर्ने वाङखर्क, डाँडाखर्क र रिकुनबाङ क्षेत्रमा चैत वैशाखमा ढकमक्क फुल्ने लालीगुराँस यस क्षेत्रको प्रमुख पहिचान बनेको छ। यस क्षेत्रमा फुल्ने दर्जनौं थरीका लालीगुराँसले आन्तरिक तथा बाह्य पर्यटकहरूलाई सजिलै आकर्षण गर्न सक्छ। थवाङ गाउँपालिका 4 उबाका वडाध्यक्ष हिक्मत घरती मगरले पछिल्लो समय यस क्षेत्रमा आन्तरिक तथा बाह्य पर्यटकहरूको वृद्धि भइरहेको बताउनु भएको छ। यस क्षेत्रलाई अझ पर्यटन क्षेत्रमा बजेट बढाउनु पर्ने सरकारवालाहरूले सुझाव दिएका छन्।
देशका केही ठाउँमा आज पनि वर्षा र हिमपात हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार आज कोशी र मध्य प्रदेश लगायतका देशका पहाडी भूभागका थोरै ठाउँहरू तथा बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। यस्तै महाशाखाले देशको उच्च पहाडी तथा हिमाली भूभागका एक दुई ठाउँमा हिउँ पर्न सक्ने जनाएको छ। कोशी प्रदेशका केही ठाउँमा अहिले पनि पानी परिरहेको छ। यस्तै अन्य प्रदेशका केही धेरै ठाउँमा भने मौसम सफा रहेको महाशाखाले जनाएको छ।
यसैबीच बेमौसमी वर्षाले गहुँ बाली क्षति पुर्याएपछि बाँकेका किसान चिन्तित बनेका छन्। किसानले काटेर भित्र्याउन ठिक्क पारेको गहुँ बालीमा बेमौसमी वर्षा र हावाहुरीले भिजाएर क्षति पुर्याएको डुडुवा 5 कम्दीका किसान सूर्यलाल यादवले बताउनुभयो। नकाटेको ठाडो गहुँ बाली समेत हुरी र असिना पानीले ठूलो क्षति पुर्याएको उहाँको भनाइ छ। नेपालगञ्ज 17 थुकैला गाउँका किसान रामसुरत वर्माले असिना पानी र हावाहुरीले गहुँ बालीमा ठूलो क्षति पुर्याएको बताउनु भएको छ। मौसम पूर्वानुमान महाशाखाले बिहिबार पछिको वर्षाले हिउँदे बाली थन्क्याउन असर पुर्याउन सक्ने भएकाले आउँदो बिहिबारदेखि केही दिन बाली भित्र्याउने काम नगर्न सुझाव दिएका छन्। मौसमविद प्रतिभा मानन्दरले आउँदो बिहिबारदेखि पुनः पानी पार्ने प्रणाली सक्रिय हुने बताउनु भएको छ। पहाडी तथा तराई भेगमा अहिले गहुँ, दलहन र तेलहन बाली भित्र्याउने बेला भएको छ। राति आकाश खुलेर बिहान घाम समेत लाग्ने हुनाले कतिपय ठाउँमा किसानहरूले बाली नाली काट्न थालेका छन्। तर मौसमविदहरूले आगामी बिहिबारदेखि फेरि मौसमी प्रणाली सक्रिय हुने भएकाले गहुँ बाली लगायतका हिउँदे बालीहरू भित्र्याउन बेला भएकाले अहिले नभित्र्याउन आग्रह गरेका छन्।
भेरी खबरमा खबरको सिलसिला अझै जारी छ। अहिले भने अर्को छोटो विश्राम।
सबैको मन छुने।
Radio Bheri FM.
तपाई अहिले सबैको मन छुने रेडियो भेरीमा बिहानको भेरी खबर सुनिरहनु भएको छ। यतिन्जेल हामीले छिमेक सेरोफेरोसँगै अन्य खबरहरू प्रस्तुत गर्यौं। अब लागौं बाँकी खबरतर्फ। बाँकी खबरमा विदेशको खबर। पप गायिका केटी पेरी सहित सबै 6 जना महिला लगभग 11 मिनट लामो अन्तरिक्ष यात्रापछि सुरक्षित रूपमा पृथ्वीमा फर्किएका छन्। पप गायिका केटी पेरी सहितको टोली गीत गाउँदै अन्तरिक्षमा पुगेको बीबीसीले जनाएको छ। विभिन्न क्षेत्रका 6 जना महिलाहरूको समूह बोकेको यानले प्रति घण्टा 2300 माइलको अधिकतम गतिमा यात्रा गरेको छ। यो ध्वनिको गतिभन्दा 3 गुणा बढी हो। यस टोलीमा पप गायिका सहित समूहको नेतृत्व गर्ने लरेन सन्चेज, पत्रकार गेल किङ, नागरिक अधिकार वकिल अमान्ड इन्ग्युएन, पूर्व नासा रकेट वैज्ञानिक आइसा बोबे र फिल्म निर्माता करिना पिली रहनु भएको छ।
भेरी खबरको अन्त्यमा अब केही खेल खबर। आईसीसी 19 वर्ष मुनिको एक दिवसीय विश्वकप एसिया छनौटमा नेपालले लगातार दोस्रो जित दर्ता गरेको छ। माथिल्लो मूलपानी मैदानमा भएको खेलमा नेपालले ओमानलाई 8 विकेटले हराएको हो। ओमानले दिएको 118 रनको लक्ष्य पछ्याएको नेपालले 2 विकेट गुमाएर 14 ओभर 3 बलमै लक्ष्य भेटाएको हो। नेपालका निरज कुमार यादवले 46, साहिल पटेलले 42 रन बनाउनुभयो भने ओमानका सौम्य भविन सम्पतले 2 विकेट लिनुभयो। यसअघि सबै टस हारेर ब्याटिङको निम्तो पाएको ओमानले 38 ओभरमा 117 रन बनाउँदा सबै विकेट गुमाएको थियो। ओमानका जित ब्रजेश शाहले सबैभन्दा धेरै 52 रन बनाउनुभयो भने नेपालका युवराज खत्रीले 5 विकेट लिनुभयो।
नेपाल सुपर लिग NSL फुटबलमा धनगढी एफसीले झापा एफसीलाई पराजित गरेको छ। त्रिपुरेश्वरको दशरथ रंगशालामा दोस्रो खेलमा धनगढीले झापालाई 1-0ले पराजित गरेको हो। यो सँगै लगातार तेस्रो खेल जितेको धनगढी प्लेअफमा प्रवेश गरेको छ। शीर्ष स्थानमा रहेको धनगढीले 5 खेलबाट 11 अङ्क पुर्याएको छ। धनगढी प्लेअफमा पुग्ने दोस्रो टोली हो। यसअघि नै समान अङ्क भएको साबिक विजेता ललितपुर सिटी एफसी प्लेअफमा प्रवेश गरिसकेको छ। प्रतियोगितामा झापाले भने हिजो पहिलो हार बेहोरेको हो। यसअघिका 4 खेलमा झापाले बराबरी खेलेको थियो। हिजोको पहिलो खेलमा काठमाडौँ रेजर्स एफसीले चितवनलाई 2-0 गोलले हराएको थियो। काठमाडौँ 6 खेलमा 8 अङ्कसहित तालिकाको तेस्रो स्थानमा छ। चितवन 5 खेलमा 7 अङ्कसहित चौथो स्थानमा रहेको छ। नेपाल सुपर लिग NSL फुटबलमा आज पोखरा एफसी र बुटोल लुम्बिनी खेल्दैछन्।
र इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा चेन्नई सुपर किङ्सले पहिलो जित निकालेको छ। हिजो भएको खेलमा चेन्नईले लखनऊ सुपर जायन्ट्सलाई 5 विकेटले पराजित गरेको हो। यससँगै लखनऊको 3 खेलको अपराजित यात्रा र चेन्नईको 5 खेलमा जितविहीन यात्रा टुङ्गिएको छ। लखनऊले दिएको 167 रनको लक्ष्य पछ्याएको चेन्नईले 19 ओभर 3 बलमा 5 विकेट गुमाउँदै 168 रन बनाएको हो। चेन्नईका शिवम दुबेले सर्वाधिक 43 रन बनाउनुभयो। कप्तान महेन्द्र सिंह धोनीले 26 रन जोड्नुभयो भने लखनऊका रवि बिश्नोईले 2 विकेट लिनुभयो। त्यसअघि भारत रत्नश्री अटल बिहारी क्रिकेट स्टेडियममा टस हारेर पहिला ब्याटिङ थालेको घरेलु टोली लखनऊले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 166 रन बनाएको थियो। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज पन्जाब किङ्स र कोलकाता नाइट राइडर्स खेल्दैछन्।
खेल खबरसँगै बिहानको भेरी खबर सकियो। बिदा हुनु अघि अहिलेसम्मका मुख्य खबरहरू फेरि एकपटक।
विद्यालय भर्ना अभियान आजदेखि सुरु। विद्यालयमा विद्यार्थी टिकाउनु पर्नेमा शिक्षाविदहरूको जोड।
चालु आर्थिक वर्षका लागि सुर्खेतमा 11 योजनाको स्रोत सुनिश्चित। भेरीगंगा नगरपालिका 2 स्थित छिन्चु खोलाको पक्की पुलको रोकिएको काम सुरु हुने।
जाजरकोटको पैंक क्षेत्रलाई केन्द्रबिन्दु बनाएर दुई पटक फेरि भूकम्पको धक्का।
र आईसीसी 19 वर्ष मुनिको एक दिवसीय विश्वकप अन्तर्गत एसिया छनौटमा नेपालको लगातार दोस्रो जित। हवस् त तपाईँ हाम्रो भेट अहिले बिहान 8 बजेको भेरी हाइलाइट्समा हुनेछ। त्यतिन्जेलसम्मको लागि बिहानको भेरी खबरबाट समाचार कक्षका सम्पूर्ण सहकर्मीसहित डिलु रावत र टेकराज केसी बिदा हुन्छौं। नमस्कार।